Hello. Hi, hello. Please like and subscribe. के भयो मम्मी? रातभरिको बाटो 280 किलोमिटर, रातभरि जङ्गलको बाटो कसको लागि आएको? किनभने ड्याड आउनुहुँदैछ। ड्याडको अगाडि जङ्गल, बाघ साग केही पनि।
ठुलो छोराले यहाँ गिटार बजाउँदैछ। आउने बित्तिकै उसलाई गिटार बजाउने एकदम रहर, बजाइराखेको छ। Very very good morning. यतिखेर बिहानको लगभग 7:30 7:45 बज्दैछ। अघि देख्नुभएको छ, म नुहाइधुवाइ गरिसकेको छु। आज सटरडे हो, जस्तो मैले अस्तिको भ्लगमा भनेको थिएँ, मेरो सटरडेको भ्लग राम्रो हुनेछ। सो मैले मर्निङदेखि नै सुरु गरिसकेँ मेरो भ्लग बनाउन। सो आज एकदमै अब धेरै खुसीको दिन। अस्तिको भ्लग जसले हेर्नुभएको छ उहाँहरूलाई थाहा छ आज मलाई किन खुसी छ, किन मेरो लागि आज खुसीको दिन छ भनेपछि आज हस्बेन्ड आउँदै हुनुहुन्छ दुबईबाट। छोरा पनि बिहान आइसकेको छ, नेपालगञ्जमा थियो छोरा, ऊ बिहान आइसकेको छ र ऊ बिहानै मर्निङमा 6 बजीतिर आइसक्यो। अब हस्बेन्ड फेरि उहाँ दुबईको 3 बजीको फ्लाइट थियो, मेबी उहाँको टाइमको 3 बजीको फ्लाइट थियो। काठमाडौँ 10 ओ क्लकमा ल्यान्ड गर्नुहुन्छ। अनि त्यसपछि वहाँबाट काठमाडौँबाट फेरि 4 बजीको फ्लाइट छ। 4 बजी टेक अफ गऱ्यो भने यहाँ भैरवामा, भैरवा एयरपोर्टमा 4:30 बजी ल्यान्ड गर्छ। अब हेरौँ, यदि कहिले कहिले डिले पनि हुनसक्छ। प्लेन नेपालको प्लेन हो, अब मौसम यस्तो खराब छ, आज पानी परिरहेको छ। सो के हुन्छ अब हेरौँ, प्लेन कतिखेर उठ्छ यहाँबाट। सो आयो भने पनि रात साँझ लगभग 5-6 बजीसम्म घरमै आइपुग्नुहुन्छ। So I'm happy. So अहिले म जस्तो थाहा छ तपाईँलाई मेरो रुटिन, म हट वाटर विथ लेमन खान जाँदैछु अनि हनी पनि यसमा राखेर। सो मेरो रुटिन सुरु। I'm happy.
Air traffic हुन्छ क्या अरे? एयर ट्राफिक हुन्छ अरे।
ट्राफिक हुन्छ? त्यो त यस्तो मौसम छ, तर अहिले त बिहान बिहान यस्तो र साँझ त ठिक होला नि त, 4 बजीसम्म त मौसम।
बाबा कुनमा फ्लाइ दुबईमा हो?
एयर कुन? एयर अरेबिया।
सस्ता।
शारजाहबाट फ्लाइ दुबई हुँदैन, एयर अरेबिया हुन्छ। चाहत के सफर।
के माइजू, नो माइजू।
खा, चिसो हुन्छ, चिसै छ।
टक्क तन्काउनुपर्छ यसलाई त। मम्मी, यो मम्मी, त्यो म राम्रो थियो कि थिएन भन्नु त?
राम्रो छ।
छैन, यो गुलियो छ। कति बजीको अवतरण हो?
बस 9:30, 10 बजी। प्लेन डिले नगरे त हुन्छ, यस्तो मौसम छ गडबड।
एक आध घन्टा डिले भने हुन्थ्यो। नत्र पापा।
अच्छा, उता?
अँ। एयर ट्राफिक त हुन्छ जस्तो लाग्छ मलाई त। एटिआर। त्यो केसर खानुभयो तपाईँले, अनि तितो लाग्यो होइन?
ओरिजिनल केसर हुन्छ नि त्यस्तो।
अनि पेट पनि त्यसले क्लियर गरौँ कि यसले क्लियर गरौँ रे बा?
त्यसैले हो क्लियर गरेको।
यसले।
यसले त म ग्यास क्लियर गर्ने हो क्या।
तैँले दुधले।
केसर त्यो दाना पो तितो हुन्छ नि, त्यसमा हो मेन। कडा छ क्या?
पोलो।
ए हो र, म त कडा छ क्या भनेको।
कि अब केही मिठो हुँदैन।
बुनुलाई यसो केसर दिएर बलियो गराउनु पर्यो। कडा कडा कानुन लाग्छ नि। एकछिन रोक अब सेलाउन दे। देखो हम यहाँ देखिए क्या बोला है ये, अगर आपका सैलरी सालाना 3,50,000 तक है तो आपको टैक्स कितना लगेगा?
क्यामेरा लिएर त्यहाँ उभिए।
टैक्स कितना लगेगा आपको? 1% कितना लगेगा? 15%।
तो 4 लाख रुपियाँ स्यालेरी है।
सुनो।
केटिएम मतलब काठमाडौँ ल्यान्ड गरिसक्नु भएछ 9 बजी नै। अहिले कति बज्दैछ? 10:45। 9 बजी नै ल्यान्ड गर्नुभएको छ। अब केटिएमबाट भैरवाको प्लेन 4:30 बजीको छ। मौसम गडबड छ, बसिराख्नु भएको छ। फोन गर्छु के गर्दै हुनुहुन्छ भनेर। यो फोन पहिला चलेको फोन हो। तपाईँको नम्बर।
म थाकेछु। बाइक चलाएर पुरै थाकेको पुरा, अहिले पनि बाइकमै छु जस्तो लागिरहेको छ।
त्यस्तो राति राति किन हिँडेको? अन्त पानी परेको छ।
पानी पर्छ भनेर मैले।
बोलो यता सब्जी छ होला त।
हेलो।
हेलो
कता जाँदैछु? म एयरपोर्ट जाँदैछु।
हजुर, ए नेसनल एयरपोर्ट, नेसनल।
डोमेस्टिकतिर।
खानापिना
खानापिना सकियो।
किन?
हेरौँ अब के गर्छु, प्लेन प्लेन के गर्छु यहाँ।
त्यही बुझ्नु। अनि फेरि सेफ ठाउँमा त सामानहरू राखेर खाना खान गए हुन्छ नि त।
हेर्छु त्यस्तो ठाउँ पैसा लिन्छ लिँदैन, तिमी सामान हेर्छु।
ल अनि प्लेनहरू उताबाट त आइराखेको छ इन्टरनेसनल। हाँ, काठमाडौँ एयरपोर्टमा आइसक्नु भएको छ। अब बोरिङ लाग्दैछ होला। अब इन्टरनेसनल एयरपोर्टमा हुनुहुन्थ्यो अघि, अहिले चाहिँ नेसनल एयरपोर्टतिर जाँदैछु भन्नुभएको छ। भन्नाले हाम्रो नेपालमा जो छ नि एउटा मात्रै एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट। अरू जस्तो इन्डियामा ठाउँ ठाउँमा छ या विदेशतिर भनौँ न ठाउँ ठाउँमा इन्टरनेसनल एयरपोर्ट हुन्छ, तर हाम्रो नेपालमा त सायद भुटानमा पनि एउटा मात्रै छ कि I think, मलाई त्यति थाहा छैन भुटानमा, तर हाम्रो नेपालमा चाहिँ एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ र त्यही साइडमा पनि नेसनल एयरपोर्ट छ। मतलब काठमाडौँबाट भैरवा आउने, काठमाडौँ मतलब जहाँ नेसनल ठाउँमा, सो त्यही नेसनलतिर जाँदैछु। पानी चाहिँ अलिअलि परिरहेको छ अरे त्यहाँ। अनि मैले त्यही भनेको पत्ता लगाउनुहोस् प्लेनहरू उड्दैछ कि छैनन् भनेर। अनि त्यही भन्दै हुनुहुन्छ इन्टरनेसनल त उडिराखेकै छ, अब नेसनलतिर जाँदै हुनुहुन्छ, थाहा हुन्छ। अब त्यही हो, बिहान आइपुग्नु भएको छ, बोरिङ लाग्दैछ होला, खाना पनि खानुभएको छैन, त्यो खाना खानु पनि फेरि फोन पनि त्यसरी लागेको पनि छैन र लाग्दा पनि उठाउनेवाला अहिले फुर्सद छैन। भोक लागेको छैन? खाने हो खाना? उदिप खाना खाने कि नखाने? अहिले कि एकछिनमा पस्क्यौ? ल त्यसो भए सबैलाई पस्के आओ खाना। पितृहरूलाई निकाल्ने पानी छ, देउता पितृलाई।
गर्दा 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 अरू टाइम छिटो छिटो बित्छ अरू दिनको टाइम, तर यो इन्तजार गर्नमा चाहिँ गर्दा गर्दा 3 बजिसक्यो इन्तजार गर्दा गर्दा। सो अब मैले खाना पकाउन गइरहेको छु, भन्नाले सब्जी बनाएर जान्छु लिनको लागि एयरपोर्ट आएर रोटीहरू बनाउँछु। सो आज मैले स्पेसल नै बनाउँछु। स्पेसलमा आज के छ भनेपछि मेरो स्टाइलको भनौँ या नयाँ तरिकाको भनौँ या के भनौँ, पनिरको बनाउँदैछु मैले रेसिपी। सो मैले तपाईँसित सेयर गर्दैछु, यो हेर्नुहोला। मेरो स्टाइलमा पनिर रेसिपी बनाउनका लागि प्याज रफ काटेको छु। प्याज मैले यहाँ तिन पिस, तिनवटा प्याज काटेको छु मैले। लसुन आधा किलो पनिरको लागि हो यो। लसुन थोरै थोरै भन्नाले ठिक्क मात्रामा, अनि अदुवा, अनि त्यसपछि यो टमाटर, अनि यो फेरि मैले सेफ्रन यहाँ भिजाएको छु, अनि यो तपाईँको दालचिनी, इलायची भन्नाले सुकमेल, ल्वाङ गरम मसलामा, यहाँ जिरा छ, अनि यहाँ काजु, यहाँ बदाम अनि घिउ। पनिर अहिले मैले काटेकी छुइनँ, म बनाउँदै जान्छु र फेरि के के यसमा मिसाउनु पर्छ मैले देखाउँदै जान्छु तपाईँहरूलाई। प्यानमा यो प्याज, अदरक, लसुन सबै हाल्ने अनि टमाटर, यो जिरा र गरम मसला, अनि यो काजु पिस्ता हालेर पानी हालेर यसलाई पकाउने। थोरै घिउ पनि राखिदिने उम्लिने बेलामा। यो अब पाकिसक्यो। अब यसलाई चिसो गर्नका लागि यहाँ राखिदिने। अब यो यसलाई निकालिदिने, किनभनेपछि यसलाई सँगै पिस्यो भने यो ओभर हुन्छ यो मसला यसमा, यसको सेन्ट मात्रै राख्ने हो।
अब यसलाई मिक्सरमा ग्राइन्ड गरिदिने। ग्राइन्ड भइसकेको छ, हेर्नुहोस्। अब कराई तताउने, कराईमा थोरै घिउ राख्ने। घिउ तातेपछि यसमा बेसार राख्ने अनि धुलो खुर्सानी, रातो धुलो खुर्सानी पनि राख्ने। यसपछि काटेको धनियाँ पत्ता राखेर यसलाई चलाउने। यसपछि यहाँ काटेको पनिर सानो सानो पिसमा मैले काटेको छु, यो पनिर राखेर यसलाई भुट्ने। त्यसपछि यसमा दुधको तर मलाई जे भने पनि त्यसलाई राखेर पनि चलाउने। त्यसपछि त्यो 2-3 मिनट त्यसलाई चलाएपछि यसमा जो हामीले ग्राइन्ड गरेको मसला थियो ती सबै मसला हालिदिने माथिबाट। अलिकति पखालेर पनि हालिदिएको छु मैले। त्यसपछि यसमा अलिकति चिनी, त्यसपछि टेस्ट अनुसार नुन राखेर अनि यसलाई चलाउने। त्यसपछि यसमा केसरको पानी, केसर जो मैले भिजाएकी थिएँ हो त्यसलाई राखिदिने। अनि यो ग्रेभी चाहिँ तपाईँले अलि पानी राखेर गराउन सक्नुहुन्छ, यो बाक्लो छ, मैले त्यसमा अलिकति पानी राखेर ग्रेभी गराएकी छु। अनि त्यसपछि यसमा यो दुधको मलाई हो तर, त्यसलाई अलिकति पानी राखेर मैले घोलेँ क्रिम जस्तो बनाएर अनि माथिबाट राखिदिएँ। त्यसपछि यसलाई उम्लिन दिने, राम्ररी यसलाई उम्लिन दिने। राम्ररी उम्लिएपछि पाक्यो, यो हाम्रो तयार भइसक्यो पनिर।
शाही पनिर नै बनाए जस्तै लाग्छ मलाई। शाही पनिर मैले बनाइसकेँ, अब तयार भएर लिन जान्छु। टाइम भइसक्यो, 3:45 भइसकेछ।
गाडी यहाँबाट जाँदा पनि लगभग 1 घन्टा लाग्छ भैरवा जानका लागि। वहाँबाट लगभग 4:30 को फ्लाइट छ या 4:15 को फ्लाइट छ, आधा घन्टामा आइपुग्नुहुन्छ। सो त्यही भएर तयार हुन जाँदैछु, तयार भएर सबै जाने हो। ल तयार हो, छिटो उदय छिटो। फोन गरेर सोध्छु बोर्डिङ पास भयो कि भएन।
कसलाई?
पापालाई बोर्डिङ पास भयो कि भएन।
ये नहीं करिए।
नहीं करिए, पेट है तो पेट जाएगा कहाँ, दिखेगा नहीं क्या? पेट घटा। हाँ? हामी हिँड्यौँ। बिजी हुनुहुन्छ अरे, बोर्डिङ पास सायद हुँदैछ त्यही भएर। मैं तैयार हो गई हूँ एयरपोर्ट जाने के लिए। बुनु भी तैयार और उधर अमित भी तैयार बैठा हुआ है। ये मैं दिखाती हूँ अमित को। ये देखिए साहबजादे तैयार होकर बैठे हुए हैं और उधर वो भी छटपटा रहा है तैयार होके इधर से उधर।
कस्तो कालो देखियो बे?
बहुत राम्रो देखिएछ रे। सो अब हामी हिँड्यौँ कहाँ?
एयरपोर्ट।
एयरपोर्ट?
एयरपोर्ट चलिरहेछ र छैन।
दो दो बच्चा के होते हुए हमको पैसा लेना पड़ेगा।
मैं पैसा भूखा भी नहीं है।
हैं?
क्यों?
मसँग त छैन भाइ।
मसँग पनि
पैसा क्यों रखे बताइए तो?
कुरकुरे खा। तर के के खान मन लाग्छ सो कुरकुरे।
ए मैले टेबलमा।
चल। के हो फेरि त्यसै। चलो आ जाओ बच्चा लोग।
तपाईँको ब्यागमा चाबी राखिदिउँ।
हुन्छ।
के छ?
पानी पनि लिएर जाने।
फ्लाइट पुगेको छैन, त्यताबाट 4:30 को छ, त्यहाँ जाँदा ठिक्क हुन्छ।
दिन्छ नि त।
चिन्नु भएन क्या?
भन्नु न, हेर्दै गर्नु।
आइसक्नु न, गाडी आयो।
जाँदा जाँदा बाटोमा फोन आएको थियो प्लेन डिले छ भनेर। अनि फेरि हामी अन्तै गयौँ, एकजनासित भेटघाट गर्न थियो, त्यहाँ भेटघाट गरेर अनि उहाँ आधा घन्टा हामीले भेटघाट गरेपछि अनि गयौँ। जाँदाखेरि लगभग 6:30 को फ्लाइट थियो, 6:30 बजी उड्नुभयो उताबाट। एयरपोर्ट हामी पुगिसक्यौँ। रात परिसकेको छ एयरपोर्ट पुग्दा। कुरिरहेका छौँ, बाहिर वेटमा छौँ हामी, वेटिङ गरिरहेका छौँ। प्लेन आइसक्यो, ल्यान्डिङ भइसकेको छ, प्लेन आइसक्नु भएको छ। हामीले हेरिरहेका छौँ कता हुनुहुन्छ भनेर, निस्किनु भएको छैन।
I'm happy. Happy जस्तै छैन। कसलाई लिन आएको?
आइसक्नु भएको छ उहाँ, व्हाइट क्याप र ब्ल्याक टी सर्ट लगाउनु भएको छ। उहाँ छोरासित भेटघाट भइसकेको छ, हामी पनि त्यहीँ छौँ।
ब्यागबाट निकालेर त्यही सामानको टोकन दिँदै हुनुहुन्छ। अब सामान आएपछि त्यही टोकन दिएर सामान लिनुपर्छ। सो हामी ह्याप्पी छौँ त्यहाँ। मैले उता बुनुलाई प्लेन देखाउन लाँदैछु। बुनुले प्लेन हेर्छु भनिरहेकी छ। सो मैले त्यही भएर उसलाई प्लेन देखाउन लाँदैछु, कसरी उड्छ, कत्रो प्लेन हुन्छ भनेर त्यो देखाइरहेको छु उसलाई। घरमा आइपुग्यौँ हामी अनि अनबक्सिङ गर्न सुरु गरिसक्नु भएको छ। अटैची सबै खोलेर कसको लागि के छ। केटाकेटीहरू पनि एकदम खुसी छन्, खोलम खोलम के के छ भन्दै त्यही हेरिराखेका छन् केटाकेटीले।
मेरा एक घड़ी है बस, पता है। इधर नहीं चाहिए।
ठुलो छोराले बाबाले ल्याएको जुत्ता लगाएर बसिसक्यो। सो आजको भिडियो यहीँसम्मको लागि। नेक्स्ट भिडियोमा के के ल्याउनु भएको छ म सबै देखाउँछु तपाईँहरूलाई। सो अहिलेको लागि बाई बाई।